सबैजनालाई जय मसीह। र आजको वचन चाहिँ मैले के विषयमा बोल्ने भनेर सोच्दै थिएँ। यो दिनहरूमा एकदमै व्यस्त व्यस्त भयौँ। यो गएको हप्तादेखि नै हाम्रो पास्टर दाजु पास्टर लकिम राई आउनुभयो र उहाँहरूसँग हामीले समय बिताउनु पर्ने भयो। त्यसकारण हामी अलिक बिजी भयौँ र बिजी हुँदाहुँदै पनि धेरैवटा प्लानिङ सहितको प्रोग्रामहरूमा हामी सहभागी पनि भयौँ। भोरलेरीमा भएको एक दिनको सेमिनारमा हामी सहभागी भयौँ। श्याम भाइ र म त्यहाँ जाने मौका पायौँ र त्यसरी नै आवाना क्लबको टिचर ट्रेनिङमा पनि म पनि केही समय सहभागी हुने मौका पाएँ। परमेश्वरको जीवित वचन बोल्ने पनि त्यहाँ मलाई मौका दिनुभयो। र फेरि हामी अस्तिको मङ्गलबार यताबाट गएर बुधबार हामी धरानमा पनि एउटा मिटिङमा सहभागी भइकन हामी आउन पाएको छौँ। र यो दिनहरूमा एकदमै व्यस्त भयौँ र के विषयमा वचन बोल्ने भनेर अनि जुन कुरा सिकेको थियौँ ताजा कुरा, त्यही कुरा नै बाँड्नु मन लाग्यो। 3-3.5 घन्टा पास्टर सामेल सङ्ग्राम राईबाट हामीले केही आशिषको कुराहरू सुन्ने मौका पाएका थियौँ अनि भोरलेनी मण्डलीमा, र त्यसैबाट मैले केही कुराहरू बोल्न चाहेँ। र प्रभुले हामीलाई यो आजको टपिक्सबाट आशिष दिनुभएको होस्। आमेन। आजको टपिक सबैले हामीले पढौँ न। रेडी, 1 2 3। आशिषको अद्भुत शक्ति, आशिष किन र कसरी यो काम गर्ने। आमेन। फेरि एकचोटि पढौँ। आशिषको अद्भुत शक्ति, आशिष किन र कसरी यो काम गर्ने। आमेन। हामीले यो विशेष गरी हामी सुनिरहेको आशिष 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 हैन, क्रिस्चियनहरूले त धेरै पटक आशिष भन्ने शब्दलाई चलाउँछ। हामी जो परिवारमा प्रार्थना गर्छौँ र एकले अर्कालाई आशिष दिने, एकले अर्कालाई भन्दा पनि आफूभन्दा ठुलोहरूबाट आशिष बाँड्ने कामहरू हुन्छ। हामी चाहिँ वर्षमा एकचोटि आशिष मात्रै थाप्दैनौँ। हाम्रो परिवारमा चाहिँ बिहान बेलुकै हामी आशिष थाप्ने काम गर्छौँ र हामी जहाँ सङ्गति हुन्छ हाम्रो यदि त्यहाँनिर भेटघाट भइहाल्छ भने हामी चाहिँ आशिष ठुलोहरूबाट लिने काम गर्छौँ। म आफै पनि आशिष लिन्छु। अनि पास्टरलाई त आशिष चाहिँदैन होला भन्ने पनि हुन्छ होइन कतिजनालाई, तर म पनि आफूभन्दा ठुलोहरूसँग, उनीहरू विश्वासै नगरेको किन नगर्ने व्यक्तिहरू किन नहुन्, तर हामीले आफूभन्दा ठुलो मान्छेहरूसँग आशिष माग्छौँ। मेरो श्रीमतीको दिदी आउनुहुन्छ, ठुलो दिदी, उहाँले विश्वास गर्नुभएको छैन, तर पनि म उहाँको शिर ढल्काउँछु अनि उहाँले मलाई आशिष दिनुहुन्छ। यो चाहिँ हामीले विशेष आफ्नो परम्परा संस्कृति अनुसार, आफ्नो घरमा बसाएको संस्कार अनुसार पनि आशिष लिने कामहरू गर्न हामीलाई आवश्यक छ। र यही कुराहरू देखेर पनि धेरैजनाले प्रभुलाई चिन्ने मौका पाउँछन्। आमेन। हामीले चाहिँ क्रिस्चियन एउटा संस्कार चाहिँ एउटा हामीले संस्कारमा चाहिँ अनुशासनमा चाहिँ हामीले नानीहरूलाई बिहान बेलुकै आशिष दिनुपर्छ। आमेन। कहिलेकाहीँ दिनभरि हामी नानीहरूसँग रहँदा कहिलेकाहीँ के के पनि भनी पठाएको हुन्छौँ होइन, ती सबै कुरालाई बिर्सेर फेरि हामी अनि उनीहरूलाई आशिष दिनु चाहिँ एउटा राम्रो कुरा हो। र कतिजनाले तपाईँहरू घर परिवारमा बेलुका सङ्गति गर्दाखेरि, सुत्ने बेलामा, बिहान उठ्दाखेरि नानीहरूलाई आशिष दिनुहुन्छ, हात उठाउनुहोस् त। हुन्छ, धन्यवाद छ। हामी कमै रहेछौँ होइन, र हामीले यो दैनिक यो कार्य चाहिँ हामीले गर्नुपर्छ र परमेश्वरले हामीलाई आशिष दिनु। यो चाहिँ हाम्रो लागि मात्रै नभएर हाम्रो भोलि आउने भावी सन्ततिको लागि पनि यो एउटा चाहिँ संस्कारको रूपमा हामीले यसलाई चाहिँ विकास गर्नुपर्छ। र यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। विशेष आशिष चाहिँ किन भन्ने मैले आज टपिक्स राखेको छु। आशिषको अद्भुत शक्ति भनेर लेखिएको छ। यो किताब लेख्ने व्यक्ति चाहिँ रिचार्ड ब्रुन्टन भन्ने व्यक्ति हो। सामेल सङ्ग्राम पास्टर बुवाले चाहिँ यही किताबबाट हामीलाई अस्ति त्यहाँनिर सेमिनार गराउनु भएको थियो। र विशेष आशिष किन भन्दाखेरि चाहिँ आशिष चाहिँ परमेश्वरले हाम्रो जीवनमा परमेश्वरको एउटा स्वभाव पनि हो र हामीलाई पनि त्यो खालको एउटा स्वभाव धारण गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको छ। आमेन। आशिष किन भन्दाखेरि चाहिँ परमेश्वर आशिष हुनुहुन्छ होइन, अनि उहाँले चाहिँ आशिष दिन चाहनुहुन्छ र हामीबाट पनि उहाँले आशिष अरूलाई दिएको चाहनुहुन्छ। आमेन। उत्पत्ति 1:28 कसैले पढिदिनुहोस् त। त्यहाँ एउटा पहिलो आशिष परमेश्वरले जब मानिसलाई बनाउनु भयो र उहाँले आशिष दिनुभयो। सबैभन्दा सुरुमा जब उहाँले मानिसलाई बनाउनु भयो र मानिसलाई उहाँले के भन्नुभयो हामी देख्छौँ। उत्पत्ति 1:28 28 कसैले पढिदिनुहोस्।
परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीव प्राणीहरूमाथि अधिकार गर।
आमेन। हेर्नुहोस् त, परमेश्वरले जब मानिसलाई टक्कै बनाउनु भयो भूमिको माटोबाट अनि जीवनको सास फुकिदिनु भयो नाकको प्वालबाट, अनि मान्छे जीवित भयो। जीवित भएपछि परमेश्वरले पहिलो शब्द चाहिँ के दिनुभयो? आशिष दिनुभयो। हामी बिहानी उठ्नु बित्तिकै केही काम नगरिकनै हामी प्रभुमा आशिष बोलेर आफ्नो नानीहरूलाई आशिष दिन्छौँ भने त्यहाँ चाहिँ प्रभु के हुनुहुन्छ? एकदम आनन्दित बन्नुहुन्छ। हालेलुया। बिहानी कतिजनाको चाहिँ अब नानीहरू ढिलो उठ्यो भने गाली बोल्ने बानी हुन्छ होइन? तर त्यो चाहिँ खासमा राम्रो होइन। जब हामी आँखा खोल्छौँ अनि हाम्रो नानीहरूलाई चाहिँ हामीले उनीहरू सुतिरहेको अवस्थामा पनि आशिष दिन सक्छौँ अथवा उठाएर पनि हामीले आशिष दिनुपर्छ। आमेन। परमेश्वरले जब मान्छे सास बिनाको थियो अथवा प्राण बिनाको थियो अनि परमेश्वरले प्राण हालिदिनु भयो अनि हालेपछि मानिस जिउँदो भयो अनि जिउँदो हुनु बित्तिकै परमेश्वरले चाहिँ मानिसलाई के गर्नुभयो? आशिष दिनुभयो। हामी राति सुत्छौँ मरेको जस्तै हुन्छ होइन, केही थाहा पाउँदैनौँ। जब हामी आँखा खोल्छौँ अनि आँखा खोले बित्तिकै हामीले चाहिँ आशिषको कुराहरू बोल्नुपर्ने रहेछ। हालेलुया। परमेश्वरले चाहिँ त्यो चाहनुहुन्छ। परमेश्वर चाहिँ आशिष दिने परमेश्वर हुनुहुन्छ। अनि त्यसै कारण यहाँनिर पृथ्वीमा पहिलोपटक मानिसलाई परमेश्वरले जब जीवित बनाउनु भयो अनि मानिसलाई परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो। हाम्रो नानीहरू जन्मिन्छन् होइन, अनि हामी प्रभुलाई धन्यवाद दिएर यो नानी चाहिँ प्रभु आशिषको नानी हो होइन, यो नानीलाई तपाईँले आशिषको रूपमा दिनुभएको छ, उसको जीवनबाट अब धेरैजना आशिषित हुनेछन्। हामी क्रिस्चियनहरूले जन्मनुभन्दा अगाडिदेखि नै हामीलाई आशिष दिनुपर्छ। आमेन। अनि प्रभु त्यहाँबाट चाहिँ आनन्दित हुनुहुन्छ, किनभने प्रभुको स्वभाव हामीले धारण गर्दाखेरि प्रभु के बन्नुहुन्छ? आनन्दित बन्नुहुन्छ। अनि हामी खुसी भयौँ भने हामी नानीहरूलाई चक्लेट दिन्छौँ होइन, तर बिखुसी भयो भने दिन्छौँ? दिँदैनौँ। जसै हामी खुसी हुन्छौँ, हाम्रो नानीहरूले हाम्रो जस्तै स्वभाव धारण गर्दछ अनि हामी खुसी बन्नु पर्दछ। हालेलुया। मेरो छोरा कृष्णले यहाँ अगाडि आएर भजन गाउँछ, गिटार बजाएर किबोर्ड बजाएर भजन गाउँछ भने मलाई कस्तो हुन्छ? खुसी लाग्छ कि लाग्दैन? तर कृष्ण चोर्न जान्छ, ढाका हान्छ होइन, गाँजा खान्छ भने मलाई कस्तो लाग्छ? दुःख हुन्छ नि होइन। मैले जस्तै प्रभुलाई धन्यवाद दिन्छ शब्दहरूबाट होइन, उसको हरेक एक्टिभिटिजबाट चाहिँ मैले जस्तै जस्तै क्रियाकलाप गर्छ भने मलाई खुसी लाग्छ नि त होइन। त्यस्तै हामी पनि परमेश्वरका छोराछोरी हौँ भने हामीले पनि परमेश्वरले जस्तै गरेको उहाँले चाहनुहुन्छ र हामीले जब परमेश्वरले गरे जस्तै हामी आशिषको कुराहरू बोल्छौँ, मानिसहरूलाई सान्त्वना दिन्छौँ, साहस दिन्छौँ, प्रेम गर्छौँ, आशिष बोल्छौँ भने प्रभुलाई के हुन्छ? बडो खुसी लाग्छ। खुसी लागेपछि प्रभुले हामीलाई चड्कन हान्नुहुन्छ। अस्ति पास्टर लखिम दाले स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान, अनि यत्रो लामो हातले चड्कन हान्यो भने मान्छे त फन्न हुन्छ देखाउनु भएको थियो होइन। हामीलाई चड्कन हान्नुहुन्छ त? हान्नुहुन्न। हामीलाई इनाम दिनुहुन्छ। अब कत्रो इनाम हुन्छ होला, त्यो हातमा कत्रो इनाम आँट्छ होला होइन। हाम्रो सानो हातमा त कत्रो ठुल्ठुलो इनाम ल्याउँछौँ हामी होइन। भने परमेश्वरले यत्रो ठुलो हातबाट दिने इनाम कत्रो हुन्छ होला हाम्रो लागि, हाम्रो परिवारको लागि, सन्तानको लागि, पछि नातिदेखि 1000 पुस्तासम्म भनेको छ। 1000 पुस्तालाई पुग्ने परमेश्वरले के दिनुहुन्छ? इनाम दिनुहुन्छ। एकछिन प्रभुलाई ताली बजाएर धन्यवाद दिनु। परमेश्वर चाहिँ हाम्रो मुखबाट आशिष सुन्न चाहनुहुन्छ। त्यसकारण पहिलो शब्द जब मानिससँग परमेश्वरले बोल्नुभयो अनि त्यो चाहिँ परमेश्वरले के बोल्नुभयो? आशिषको शब्द बोल्नुभयो। हालेलुया। र हामी पनि बिहान उठ्दाखेरि अबदेखि हरेक आमाहरूले, हरेक बुवाहरूले आफ्नो छोराछोरी जस्तै किन नहोस् होइन, बिग्रेकै किन नहोस्, चुरोट गाँजा खाने नै किन नहुन्, तर आशिष दिनुहोस्। म तिमीलाई आशिष दिन्छु प्रभु येशू ख्रीष्टको नाउँमा, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमी आशिषित हौ होइन। तिम्रो जीवन आशिषित स्वास्थ्य रहेको होस् होइन। तिमीले अब यस्तो काम गर्नुपर्छ जुन काम देखेर परिवार तिमीदेखि प्रसन्न हुनेछ, तिम्रो सृष्टिकर्ता परमेश्वर तिमीदेखि आनन्दित हुनेछ।
तिम्रो पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्, तिम्रो कामहरूमा, तिमी हिँड्ने बाटोहरूमा परमेश्वरले सुरक्षा गर्नुभएको होस् भनेर हामी उनीहरूलाई आशिष दिनुपर्छ। र तिम्रो अन्त तिमी मृत्यु नभइन्जेलसम्म तिमी एउटा आशिषको छोरा अथवा छोरी भएर तिमी रहनेछौ भनेर हामीले उनीहरूलाई आशिष दिनुपर्ने रहेछ। आमेन। र उहाँले चाहिँ हामीलाई पहिला आफैलाई आशिष दिन लाउनुभयो। हामी कतिजनाले आफैले आफैलाई आशिष दिएको छैन होला, होइन? र हामीले आफैले आफैलाई आशिष पनि दिनुपर्ने रहेछ, होइन? कतिपटक हामी आफैले आफैलाई नै आशिषको पात्र हामी भएको महसुस गर्दैनौँ भने हामी अरूलाई कसरी दिन्छौँ र भन्ने प्रश्न हो। तपाईँ गोजीबाट केही कुरा तपाईँसँग गोजीमा छ भने पनि तपाईँहरूले दिनुहुन्छ नि, होइन? नभए दिनुहुन्छ? दिनुहुन्न नि। तपाईँसँग छ, अब तपाईँसँग सुन छ भने पो सुन दिनुहुन्छ त, सुन छैन भने सुन दिन सक्नुहुन्छ? ऋण खोजेर त पक्कै पनि दिँदैनौँ हामी, होइन? हामीसँग जे छ त्यही कुरा हामी दिने हो। त्यसकारण कहिलेकाहीँ हामीलाई मलाई त्यो आशिष छ कि छैन भनेर थाहै हुँदैन, अनि हामी कसरी आशिष दिने भन्ने प्रश्न उहाँले गर्नुभएको थियो। अनि कुरा चाहिँ मैले सुरुमा सुरुमा बुझिनँ मैले पनि, होइन? कतिपटक हामी बिर्सिसकेको हुन्छौँ कि हामी आशिष छौँ भन्ने कुराहरू, मसँग यो आशिष छ भन्ने कुरा पनि हामीले बिर्सेको हुँदो रहेछौँ। त्यसकारण हामी पहिला आफैले आफैलाई आशिष दिने पहिला हामी व्यक्ति बन्नुपर्ने रहेछ। आमेन। अब उठ्नु बित्तिकै होइन, यसरी टाउकोमा हात राखेर म आशिष दिन्छु, होइन? हेर्नुहोस् है, मैले जस्तै तपाईँहरूले पनि अहिले आशिष दिनुहुन्छ, डेमोन्स्ट्रेसन। हे किशोर, तिमी एकदमै धन्यको हौ, तिमी आशिषित छौ, तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तिमीले परमेश्वरको वचन सुन्ने मौका पाएको छौ, होइन? विश्वास गर्ने मौका पाएको छौ, तिमीसँग यति राम्रो परिवार छ, आमा बुवा छ, होइन? दाजुभाइ दिदीबहिनीहरू छन्, आफन्तहरू छन्, श्रीमती यति राम्री श्रीमती तिमीले पाएको छौ, प्रभुलाई विश्वास गर्ने, तिमीलाई सहायता गर्ने छोराछोरीहरू छन्, राम्रो राम्रो छोराछोरीहरू छन्, जैतुनका मुनाहरू जस्ता उज्यालो अनुहार भएकाहरू, र तिमीसँग धन सम्पत्ति पनि परमेश्वरले तिमीलाई दिनुभएको छ। अनि यो चाहिँ तिमीले परमेश्वरबाट पाएको छौ र अझै तिमीले पाउनेछौ। तिमी एकदमै आशिषित छौ, तिमी ज्ञानी छौ, नम्र छौ, अनि तिमीद्वारा धेरै मानिसहरूले आशिष पाउनेछन्। आमेन। होइन? यसरी जब हामी आफैले आफैलाई आशिष दिन्छौँ अनि हामीलाई एक प्रकारको भित्रबाट खुसी पनि लाग्दो रहेछ कि। हालेलुया। अनि कतिपटक हामी आफैले आफैलाई आशिषित छौ, आफैले आफैलाई तिमी मूल्यवान छौ, तिमी एकदमै सफल जीवन जिउने व्यक्ति हौ भनेर नभनेको कारणले गर्दाखेरि हामी आफै पनि दुखित हुँदो रहेछौँ। हालेलुया। तिमीलाई देखेर अरू धेरै मानिसहरू रमाउनेछन्, खुसी हुनेछन् भन्दाखेरि हामी पनि के हुन्छौँ? खुसी हुन्छौँ नि त हामी, होइन? हालेलुया। हामी आफै खुसी छैनौँ अनि हामीलाई देखेर को खुसी हुन्छ भनेर हामीलाई लाग्छ नि त, है? हामी त खुसी हुनुपर्ने रहेछ भन्ने हामीलाई लाग्छ। आमेन। अब तपाईँहरू सबैजना उठ्नुहोस्, उठ्न सक्नेहरू उठ्नुहोस्, नानी आमाहरू नउठ्दा पनि हुन्छ। यहाँ हाम्रो डिकन जोनाथन भाइले अब आशिष आफूलाई दिनुहुन्छ ल, यहाँ माइक्रोफोनबाट। ल, हाम्रो जोनाथन भाइले डेमोन्स्ट्रेट गर्नुहुन्छ, मैले कसरी गरेँ त्यसरी टाउकोमा हात राखेर, होइन? तपाईँहरूले पनि पहिला जोनाथन भाइलाई हेर्नुहोस्, जोनाथन भाइलाई हेर्नुहोस् र जोनाथन भाइले पहिला आफूले आफूलाई आशिष दिनुहुन्छ है। भाइ, तपाईँलाई थाहा छ नि होइन? हे भाइ जोनाथन अथवा हे जोनाथन, तिमी एकदम आशिषित छौ, होइन? तिमीलाई म पिता पुत्र पवित्र आत्माको नाउँमा आशिष दिन्छु। तिमीले प्रभुको वचन सुन्ने मौका पायौ, प्रभुलाई विश्वास गर्ने मौका पायौ, तिमी एकदमै धन्यको हौ भनेर चाहिँ तपाईँले सुरु गर्नुहोस् है त। अनि तपाईँहरूले एकदम याद गर्नुहोस् है, मैले तपाईँलाई डेमोन्स्ट्रेसन गरेँ अनि अब भाइले गर्दै हुनुहुन्छ, अनि अब तपाईँहरूलाई दुईजनालाई भएपछि तपाईँहरूलाई पर्याप्त हुन्छ होला। अनि आफैले आफूलाई फेरि त्यही प्रकारले आशिष दिनुहोस्। आमेन। ओके, तपाईँको टाइम सुरु हुन्छ।
हे जोनाथन, त एकदम आशिषित छस्। परमेश्वरलाई विश्वास गर्ने तैँले यो मौका पाएको छस्, समय पाएको छस् र परमेश्वरले तँलाई धेरै आशिष दिनुभएको छ। तँसँग असल परिवारहरू छन्, तँसँग असल छोराछोरीहरू छन्, तँलाई परमेश्वरले धेरै धन सम्पत्तिहरू दिनुभएको छ। त सन्तोषी भएको छस्, शान्ति आनन्दमा छस्। परमेश्वरले तँलाई धेरै आशिष दिनुभएको छ र त यो समाजमा एउटा उदाहरणीय परिवार बनेको छस्, परमेश्वरले तँलाई प्रशस्त आशिष दिनुभएको छ। आमेन।
आमेन। हुन्छ, ताली बजाइदिउँ भाइलाई होइन। उहाँले आशिष दिनुभयो, एकदमै राम्रो आशिष बोल्नु भएको छ। आमेन। तर उहाँले तँ भन्नुभयो, तँ चाहिँ नभन्नु अरे क्या आफैले आफैलाई, अरूले पनि फेरि तँ भन्छ होइन। तिमी सकेसम्म तपाईँ नै भन्दा पनि हुन्छ होइन। किशोर तपाईँ धेरै आनन्दित हुनुहुन्छ, आशिषित हुनुहुन्छ भन्दाखेरि अझै आफूलाई आफूलाई आदर गरेको नि त होइन। तिमी सकेसम्म तपाईँ अथवा तिमी होइन। यसै भन्दै गर्दाखेरि भाइलाई कस्तो भयो एकचोटि अनुभव तपाईँले सानो बताइदिनुहोस्,
धेरै खुसी लाग्यो, आनन्द भयो, एकदम आनन्द भयो, किनभने आफू नै आशिषित भएको महसुस भयो।
अलिक अगाडि गएर। आमेन। पहिले कहिले दिनुभएको थियो त आशिष आफैलाई?
दिएको थिएन मैले, अरूलाई चाहिँ दिएँ, छोराछोरीहरूलाई, श्रीमतीलाई चाहिँ आशिष दिएको थिएँ। यो प्रभुको प्रार्थना सधैँ हामी बिहान गर्छौँ, अनि त्यस बेलामा चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थना त्यो चाहिँ गर्थेँ, तर आफूले आफूलाई चाहिँ कहिले पनि दिएको थिएन।
दिनुभएको थिएन। हुन्छ, हामी जोनाथन भाइले आशिष अहिले आफैलाई दिनुभयो होइन। अब हाम्रो पछाडि हाम्रो अर्जुन भेना हुनुहुन्छ। अर्जुन भेनाले पनि आफैलाई आफैलाई आशिष दिनुभएको छ अहिलेसम्म? भेना दिनुभएको छैन होइन, अरूलाई दिनुभएको छ, नाति नतिनाहरूलाई, छोराछोरीहरूलाई, बुहारीहरूलाई दिनुभयो होला होइन। ल हुन्छ, अब चाहिँ हामी आफैले आफैलाई आशिष दिँदाखेरि कस्तो हामी अनुभव हुन्छ होइन, एकचोटि हामी लिउँ न त होइन। प्रभुले हामीलाई यो प्रकारले आशिषको अनुभव गर्न दिन चाहनुहुन्छ। आउनुहोस्, अब तपाईँहरूले आफ्नो टाउकोमा आफ्नो हात राख्नुहोस्, दुइटै हात राख्नुहोस् सबैजनाले। र अघि मैले भने नि, हे किशोर अथवा हे कविता होइन, हे कालेब, यसरी तपाईँले आफ्नो नाउँ भनेर आफैलाई आशिष दिनुहोस्। पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म आशिष दिन्छु अथवा तपाईँलाई म आशिष दिन्छु, तिमी धन्यको हौ, तिमीले प्रभुलाई चिन्न पाएको छौबाट सुरु गर्नुहोस् ल। तिमीसँग राम्रो परिवार छ, तिमी ज्ञानी छौ, बुद्धिमानी छौ, तिमी नम्र छौ, अरूलाई प्रेम गर्छौ भन्ने यसरी आशिष दिनुहोस्। रेडी, 1 2 3।
हे जोनाथन, तिमी असल छौ, पिता पुत्र पवित्र आत्मामा तिमीलाई म आशिष दिन्छु। तिमी ज्ञानी छौ, तिमी असल छौ, तिमी नम्र छौ र तिम्रो असल परिवारहरू छन्, तिम्रो असल छोराछोरीहरू छन्। तिमीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, धन सम्पत्ति तिमीलाई दिनुभएको छ परमेश्वरले, र तिमीलाई एउटा साँच्चै नमुना र उदाहरणीय परिवार बनाउन चाहनुहुन्छ। परमेश्वरले तिमीलाई प्रशस्त आशिष दिनुभएको छ।
आमेन। ल धन्यवाद, तपाईँहरू बसिदिनुहोस्। अब आफ्नो कतिजनाले अहिले आफूलाई आनन्दित भएको महसुस गर्नुभयो? हात उठाउनुहोस् त। आनन्दित होइन? कहिलेकाहीँ हामीसँग यति राम्रो परिवार, यति राम्रो हामीसँग प्रभुले दिनुभएको कुराहरू हुँदो रहेछ, हामी त्यसलाई देख्दैन रहेछौँ होइन। कति धेरै मान्छेहरू संसारमा परिवार पाएका छैन होइन, अहिले भोको नाङ्गो भएर हिँडिरहेका छन्, बौलाएर हिँडिरहेका छन् कतिजना। र परमेश्वरले हामीलाई परिवार दिनुभएको छ, घर दिनुभएको छ, जग्गा जमिन दिनुभएको छ। यही कुराहरूलाई परमेश्वरको आशिषको रूपमा हामीले लिएर अनि हामी अरूलाई आशिष दिन्छौँ भने चाहिँ प्रभुले हामीलाई आशिष दिनुहुँदो रहेछ। तर हामीमा भएको आशिष नै हामी थाहा पाउँदैनौँ भने चाहिँ हामी आशिषित कहिले पनि बन्न सक्दैनौँ। आमेन। र परमेश्वरले आफैले पनि आशिष दिनुभयो र हामीलाई पनि परमेश्वरले त्यसैको निम्ति बोलाउनु भयो भनेर पहिलो पत्रुस 3:8 र 9 मा त्यहाँ लेखिएको छ। मै पढिदिन्छु। अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृ प्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो। किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। परमेश्वरले साँच्चै हामीलाई के भन्नुभएको छ त भन्दाखेरि, हामीलाई कसैले श्राप दियो, हामी श्राप बोल्ने होइन, होइन? अनि हामीलाई कसैले अपमान गर्यो, हामी अपमान गर्ने व्यक्ति बन्ने होइन, तर हामी चाहिँ त्यसको बदलामा आशिष दिने हामी व्यक्ति बन्नु पर्दछ। र त्यसको निम्ति नै परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। र जब हामी अरूलाई आशिष दिन्छौँ, र हामीले पनि आशिष प्राप्त गर्दो रहेछौँ। हालेलुया। र यो प्रकारले परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ चाहना गर्नुभएको छ। आशिषको शब्दहरू यति राम्रो हुँदा हुँदै पनि, आशिष दिनु यति राम्रो हुँदा हुँदै पनि हामी आशिष दिन सक्दैनौँ। हो कि होइन? हो कि होइन? हो नि, होइन? हामीलाई आशिष दिनु यति राम्रो रहेछ, हामी आफैले पनि आशिष पाउँदो रहेछौँ, होइन? परमेश्वर आनन्दित बन्नुहुने रहेछ, खुसी बन्नुहुने रहेछ, तर पनि हामी त्यो आशिषलाई प्रवाह गर्न सक्दैनौँ, आशिषको वचन हामी बोल्न सक्दैनौँ। किन भन्दाखेरि, किनभने हामीलाई अन्धकारको शक्तिले के गरिरहेको छ? अड्काइरहेको छ, बाँधिरहेको छ नि त, होइन? यति रिस उठ्छ कि आफ्नै नानीहरूलाई मरिजा भनेर भनिदिन्छौँ, होइन? 10 महिना पेटमा राखेर हुर्काएर बढाएर ठुलो भएको नानीहरूलाई पनि थुक्का तेरो अनुहार भनेर हामी भन्छौँ, होइन? त मरेको भए पनि हुन्थ्यो बरु जन्मनुभन्दा त भनेर हामी भनी पठाउँछौँ। किनभने संसारका देवहरूले हामीलाई के गरेको छ? हाम्रो हृदयलाई, हाम्रो विचारहरूलाई, हाम्रो त्योलाई चाहिँ कैद गरेको छ र हामीलाई यति साह्रो नराम्रो उनीहरूले श्रापको शब्दहरू हाम्रो जीवनमा हालिदिएको छ। म पनि एक समय धेरै गाली बोल्थेँ जब म जवान थिएँ, अनि म धेरै गाली बोल्ने जवान भएको थिएँ, होइन? म चाहिँ चौधरी घानीमा हुर्केको, चौधरीहरू, मुसलमानहरू मेरो साथीहरू, मगरहरू पनि थियो, राईहरू पनि थियो, छेत्री बाहुन अलिक कमै थियो फतेहपुरमा, र हामी मेरो क्लासमा चाहिँ छेत्री बाहुनहरू अलिक कम थिए। अनि एकदम गाली बोल्ने संस्कार उनीहरूको, होइन? त्यत्तिकै पनि गाली बोल्छ क्या चौधरीहरू, होइन? हामीलाई थाहा छ नि, त्यतिकै केही गर्दैन गाली गर्छ, जोड लगाएकै भैँसा भन्छ, होइन? सुन्नु भएको छ नि, जोड लगाएकै भैँसा भन्छ, अनि त्यत्तिकै गाली बोलेर भैँसा पनि भन्छ तिनीहरूले, सुन्नु भएको छ कि छैन? त्यस्तो एउटा संस्कारमा, त्यस्तो एउटा समाजमा हुर्केको म, अनि म धेरै गाली बोल्थेँ कि, रिस उठायो भने त त्यसै पनि गाली बोलिहाल्ने, त्यत्तिकै पनि गाली बोल्ने कि, जिस्किँदा पनि गाली बोल्ने खालको थिएँ म। अनि यो बानी चाहिँ साह्रै नराम्रो। यो चाहिँ हामीलाई हाम्रो समाजमा रहेका अन्धकारका शक्तिहरूमा जकडिएका मानिसहरूद्वारा हामीले ती कुराहरू सिक्दो रहेछौँ। र हाम्रो जोनाथन भाइले, पाण्डु बहिनीले पनि भन्नुहुन्थ्यो, मेरो नानीहरूले स्कुलमा नराम्रो शब्दहरू बोल्न सिकेछ भान्जाले भनेर भन्नुहुन्थ्यो, प्रार्थना गरिदिनु होला भनेर भन्नुहुन्थ्यो। अनि त्यो चाहिँ सिक्ने कुराहरू चाहिँ साथीभाइहरूबाट अथवा समाजबाट आउँदो रहेछ। त्यसकारण यति राम्रो हामीलाई परमेश्वरले आशिषको शब्दहरू दिनुभएको छ, होइन? आशिष दिँदाखेरि हामीलाई आशिष हुन्छ भनेर थाहा पाउँदा पाउँदै पनि हामी धेरै आमा बुवाहरूले आफ्नो छोराछोरीको लागि आशिष बोल्न सक्दैनौँ र आफू पनि आशिष हुनबाट चुकिरहेका हुन्छौँ, होइन? धेरै जसो चाहिँ आमाहरूलाई रिस उठ्छ, आमाहरूलाई धेरै काम हुन्छ, घरको सानो सानो कामहरू, भुइँमा पोखिएको चिज उठाउनुपर्छ, होइन? पोखिएको चिज उठाउनुपर्छ, बनाउनुपर्छ, पकाउनुपर्छ, नुन हाल्नुपर्छ, के के गर्नुपर्छ, एकदमै झमेला काम रहेछ यो काम, होइन? अनि घरि बारीमा तरकारी टिप्न आउनुपर्छ, विभिन्न यस्तै कुराहरू, लुगा धुनुपर्छ, यस्तै कुराहरू गर्दाखेरि एकदमै सानो सानो काम तर धेरै काम हुन्छ दिदीबहिनीहरूको। त्यसले गर्दा शरीर पनि थाकेको हुँदो रहेछ। अनि नानीहरूले भनेको मानेन भने यति धेरै गाली निस्किहाल्छ, त्यहाँ श्रापहरू निस्किन्छ कि, अनि त्यो श्रापले चाहिँ श्रापै ल्याउँछ। बाइबलले त्यही भन्छ, होइन? तिमीहरूले जे रोप्छौ त्यसकै के हुन्छ? कटनी हुन्छ। हामीले मुखबाट छरेको कुराहरू पनि बिउ जस्तै हो, अनि त्यो एक दिन उम्रन्छ। गधा भन्छु मैले, होइन? मेरो दिदीले पनि मलाई गधा भन्थ्यो, अनि म गधा जस्तै छु त भनेर भन्थेँ कि दिदीलाई। अनि रिसाको बेलामा भनेको हुनु त त्यो भनेको होइन, गधा जस्तै छस् भनेर त भनेको होइन, रिस उठेर भनेको नि भनेर भन्नुहुन्थ्यो। गधा त म होइन नि त, होइन? अनि अचेल चाहिँ त्यति भन्नुहुन्न मेरो दिदीले। पहिला चाहिँ म त्यसरी मलाई गधा भन्नुहुन्थ्यो रिस उठायो भने, जिस्किँदाखेरि पनि उहाँले गधा भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ त्यति भन्नुहुन्न। अनि हामी वास्तवमा हामी जे बोल्छौँ त्यसले हामीलाई त्यस्तै नै तुल्याउँछ। त्यसकारण कि हाम्रो नानीहरू त्यस्तै हुन्छन् कि हामी गधा जस्तै बन्छौँ। हामी गधा भन्छौँ अनि हामी गधा जस्तै बन्नुपर्छ एक दिन, होइन? धेरै बोझ टेन्सन बोकेर हिँड्ने, गधाले भारी बोकेर हिँड्छ, तर मान्छेले के बोक्छ? टेन्सन बोकेर हिँड्छ, टाउकोभरि भारी अनुहार, आवा नचावाको अनुहार के मान्छेले हेर्दाखेरि मान्छेलाई त्यो थुक्का यसको अनुहार देख्नु नपरे पनि हुन्थ्यो भन्ने खालको अनुहार हाम्रो बन्छ होइन। एउटा भारी अनुहार, मान्छेलाई हाम्रो अनुहार देखेर आशिष नै लाग्दैन। त्यस कारणले गर्दाखेरि यति राम्रो कुराहरू हामीले जान्दा जान्दै पनि हाम्रो परिवारमा हामी आशिष बोल्न नसक्नु चाहिँ तपाईँ र म अझै पनि संसारका देवहरूको पकडमा छौँ अथवा शैतानिक आत्माहरूले हामीलाई अझै पनि पक्रेको छ र त्यसमै हामी तिनीहरूकै खुसीमा चाहिँ हामी रमाइरहेका छौँ भन्ने बुझ्नुपर्छ होइन। तर अब हामी नानीहरूलाई आशिष दिन्छौँ, झन्झट नमानिकन, झर्को नमानिकन, हामी अप्ठ्यारो नमानिकन हामी नानीहरूलाई आशिष दिन्छौँ भने चाहिँ हामीले बुझ्नुपर्छ कि हामी चाहिँ एकदमै अब ईश्वरीय एउटा पवित्र आत्माको शक्तिमा हामी आउँदैछौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। पहिलो पत्रुसकै पत्रमा 2 अध्यायको 9 पनि त्यहाँ भनिएको छ, कसैले पढिदिनुहोस् त, पत्रुसको 2 अध्यायको 9, पहिलो पत्रुस 2:9।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजाहारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन। हुन्छ, धन्यवाद छ। तर हामी चाहिँ को हौँ? चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ भनेर भन्नुभएको छ। अब हामी किन चाहिँ त्यो प्रकारले अरू मानिसहरूले बोले जस्तै हामी श्राप नबोल्ने, खराबी नबोल्ने, किन? किन भन्दा चाहिँ हामी फरक छौँ। आमेन। हामी परमेश्वरलाई चिन्ने व्यक्तिहरू हौँ। हामी परमेश्वर के कुरामा खुसी हुन्छ भन्ने हामी थाहा पाउने व्यक्तिहरू हौँ। यसकारण चुनिएका वंश हौँ भनेर भन्दछ त्यहाँनिर। हालेलुया। हामी सृष्टिमै हामीलाई परमेश्वरले पहिल्यैबाट चुन्नुभएको थियो। राजकीय पुजारीगिरी हौँ हामी। परमेश्वरको स्वर्गीय राज्यमा हामी पुजारीगिरी हामी कहलिने व्यक्ति हौँ, पवित्र जाति हौँ। यसकारणले हामी अरू मानिसहरूले चाहिँ हामीले हाम्रो नानीहरूसँग, हामीले हाम्रो छिमेकीहरूसँग, हामीले हाम्रो आफन्तहरूसँग हामी व्यवहार गर्नु हुँदैन, हामीले त्यो प्रकारले बोल्नु हुँदैन। त्यस कारणले यहाँ भनिएको छ। अनि तल दोस्रो त्यहाँ सेन्टेन्समा भनिएको छ, उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदिकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। हामी अन्धकारमा थियौँ, तर उहाँले हामीलाई ज्योतिमा ल्याउनु भयो ताकि हामी उहाँको उदेकको कार्यको घोषणा गर्न सकौँ। मानिसहरूले हामीलाई सराप्छन्, तर हामी उनीहरूलाई आशिष दिन्छौँ। थाहा पाउनेले के भन्छ, आम्मा के कसरी सकेको हो यिनीहरूले, होइन भनौँ न उनीहरूले। किन? किन भन्दाखेरि प्रभुले हामीलाई चुन्नु भएको छ र हामीलाई थाहा छ हामीले श्राप दिन्छौँ भने हामी माथि श्राप आइपर्दछ। त्यसकारण प्रियहरू, हामीले कतिपटक, मलाई पनि कहिलेकाहीँ रिस उठ्छ, आज पनि झन्डै रिस उठिगएको थियो। मेरो श्रीमतीले भात पकाएछ होइन, भात पकाइछिन्, अलिक म नेपाली हाम्रो राईहरूको त्यति राम्रो हुँदैन, पकाइछिन् बिचराले। अनि उसको चाहना रहेछ त्यो पकाएको भात चाहिँ खाइदियोस् मेरो बुढाले भन्ने चाहना रहेछ। तर मैले भ्याइनँ, नुहाइ नुहाइ गरेँ, बाइबलको अध्ययन गर्नुपर्ने थियो, अनि कति कुराहरू यहाँ ल्यापटपमा राख्नुपर्ने थियो, मैले भ्याइनँ। अनि म खाँदिनँ भरे खान्छु भनेर भनेको त रिसले आगो भइगयो कि मेरो श्रीमती त। अघि नै भन्नु पर्दैन खाँदिनँ भनेर भन्नु सुरु हो कि होइन बुढी? कि मैले अलिक धेरै बोलेँ? हो, लजाए पनि त्यही हो, लजाएपछि चाहिँ हो भन्ने। त्यसरी नै उसले बनाएको भन्यो। अनि मलाई पनि झनक्क रिस उठ्यो होइन। अब दुष्ट आत्मा त हुन्छ नि सबैमा, पास्टरमा पनि दुष्ट आत्माले काम गर्छ है घरिघरि। मलाई पनि रिस उठ्यो, अनि म खाउँ कि नखाउँ तिमीलाई के मतलब, म खाँदिनँ अहिले बाबा, मलाई नखाँदा तिमीलाई के टेन्सन भयो भनेर मैले पनि भनिदिइहालेँ होइन, के कम भनिदिइहालेँ मैले। अनि ऊ चुप्प लाएर बस्यो, होइन बरु म पकाउँदिन्थेँ भरे एकैचोटि खाँदा हुन्थ्यो भनेर भन्नु थाल्यो। म चुप लाएर बसेँ, होइन ठिक छ बाबा, म खाए पनि नखाए पनि मेरो इच्छा नि, मैले खानु भ्याइनँ, म खाँदिनँ भनेर मैले उसलाई भनेँ। त्यहाँपछि चाहिँ उसले पनि बोलेन, म पनि बोलिनँ। अनि पछिबाट चाहिँ उसलाई फेरि मैले अङ्गाला मारेँ, रिसायो कि क्या हो बुढी तिमी त भनेर भने कि मैले पछिबाट त्यसको 15-20 मिनटपछि चाहिँ, अनि नरिसाऊ है आज भ्याइनँ कि भनेर मैले भनेँ। त्यसकारण हामीलाई यस्तै यस्तै कुराहरूमा कतिपटक शैतानले हामीलाई जकडिरहेको हुन्छ र हाम्रो परिवारमा आशिष ल्याउनु पर्ने कुराहरूमा चाहिँ हामी चाहिँ अझै श्रापित बनिरहेको हुन्छौँ, होइन र? त्यसकारण यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई नराम्रो गर्नेहरूलाई पनि हामीले के गर्नुपर्छ? राम्रो गर्नुपर्छ। किनभने हामी पनि पहिला त्यस्तै तिनीहरू जस्तै अन्धकारमा थियौँ, तर प्रभुले हामीलाई ज्योतिमा ल्याउनु भयो। हामी ज्योतिका सन्तान भएका छौँ। हालेलुया।
हालेलुया।
मलाई एकजना भाइले साह्रो रिस उठाएको थियो, अनि मलाई त्यो भाइलाई मैले क्षमा दिन सकेको थिइनँ। अनि म राति जब सुत्थेँ होइन, सुत्न लागेको हुन्थेँ, अनि मलाई त्यो भाइको याद आउँथ्यो कि, अनि मलाई पवित्र आत्मा परमेश्वरले पनि झकझक्याउनु हुन्थ्यो कि तैँले त्यो भाइलाई क्षमा दिनु सक्दैनस् भन्ने मलाई परमेश्वरको आत्माले हुन्थ्यो भन्थ्यो भने ममा भएको घमण्डले चाहिँ देखाइँदैन त्यसलाई एक दिन भन्ने हुन्थ्यो कि फेरि होइन। हामीभित्र भएको दुष्ट आत्माले पनि हामीलाई त्यत्तिकै प्रबल काम गरिरहेको हुन्छ, नराम्रो काम गर्नको लागि उक्साइरहेको हुन्छ। देखाइदिए त्यसलाई मौका मिलेको बेलामा, त त यस्तो पो होस् त भनेर भित्रबाट घमण्डी आत्मा ल्याइदिरहेको हुन्छ भने पवित्र आत्माले चाहिँ फेरि हामीलाई दोस्याइरहेको हुन्छ, होइन तेरो प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिनु भयो, क्रुसमा झुन्डिनेहरूलाई प्रभुले क्षमा दिनुभयो, तैँले त्यति सानो कुरामा त त्यसलाई क्षमा दिँदैनस् भन्ने खालको भित्र आत्माबाट चाहिँ फेरि हुन्थ्यो। अनि राति उठेर प्रार्थना गर्थेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, त्यो भाइलाई क्षमा दिनुहोस्, दिन्छु म भनेर म जब भन्थेँ अनि मलाई आनन्द आउँथ्यो। हालेलुया। अनि त्यो आनन्दले चाहिँ हामीलाई आफैलाई पनि आशिष दिँदो रहेछ। हालेलुया, आमेन। र त्यसकारण हामीले आशिष दिनुपर्छ। तपाईँहरू कतिजनाले अहिले आफन्तहरूलाई नै तपाईँहरूले रिस गरिराख्नु भएको छ होइन, श्राप बोलिराख्नु भएको होला कतिजनाले। कतिजनाले आफ्नै छोराछोरीलाई आज बिहानै श्राप दिन आउनु होला, सरापेर थुक्का त नमुन्टी त यहीँ बस, सङ्गति जा भनेको त मान्दैन रहेछ है, ठुलो भइस् त थुक्का भनेर कतिजना आउनु भएको होला होइन। र हामी यस्तै हुन्छौँ, हाम्रो मान्छेको जीवन यस्तै छ। तर हामीले त्यो कुराहरूलाई गर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने रहेछ। त्यसो भन्दाखेरि चाहिँ हामी पनि के भयौँ? श्रापित भयौँ। त्यसकारण हामी फेरि सबैजना आफ्नो परमेश्वरसँग क्षमा मागौँ है त। आजसम्म हामीले यदि आफ्नै परिवारकाहरूलाई आशिष दिन सकेको छैनौँ भने हामी आशिषित हुँदैनौँ। हुन्छौँ त? हुन्छौँ? हुँदैनौँ। त्यसकारण हामी क्षमा मागौँ। आँखा बन्द गर्नुहोस्। हामी सबैजनाले क्षमा मागौँ र तपाईँले तपाईँको परिवारको सदस्यहरूलाई जानी नजानी तपाईँले श्राप दिनुभएको छ भने आज परमेश्वरसँग फिर्ता लिनुहोस्। त्यो तपाईँले दिनुभएको श्रापले चाहिँ तपाईँलाई नै त्यसले चाहिँ हानि पुर्याइरहेको हुन्छ होइन। तपाईँले यो वर्ष थाहा पाउनुहुन्न, अर्को वर्ष थाहा पाउनुहुन्न, तर अन्तत तपाईँको जीवनको अन्तिममा चाहिँ त्यसले तपाईँलाई हानि गरेरै छाड्छ। तपाईँलाई मात्रै होइन, तपाईँको दर सन्तानलाई त्यसले हानि पुर्याउँछ, तपाईँलाई नोक्सानीमा लान्छ। त्यसकारण फिर्ता लिनुहोस् र भन्नुहोस्, प्रभु म क्षमा चाहन्छु र म त्यो व्यक्तिलाई आशिष दिन्छु। आजको दिनबाट उसको जीवनमा तपाईँले आशिष गर्नुहोस् होइन, उसलाई तपाईँले आशिष तुल्याउनुहोस्, समृद्धि दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस् भन्नुहोस् र प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। त्यो आशिष तपाईँतिर फेरि फर्केर आउनेछ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा सिर्ने र प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। म पनि प्रार्थना गर्छु, तपाईँहरू पनि प्रार्थना गर्नुहोस् है। र हामी सबैजनाले अन्तिममा आमेन भन्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ येशू प्रभु। र प्रभु, आजको दिनसम्म यदि हामीले प्रभु अन्जानमा मानिसहरूलाई श्राप दिएका छौँ भने, खराब बोली वचन गरेका छौँ भने, त्यसको यस्तो भइजाओस् भनेर हामीले भनेको छौँ भने, नराम्रो कुराहरू बोलेर तपाईँले हामीलाई क्षमा गर्नुहोस्। हाम्रो आफ्नै परिवारका सदस्यहरूलाई हामीले ओ प्रभु आशिष दिन सकेका छैनौँ अनि हाम्रो मुखबाट खराबी कुराहरू निस्केको छ उनीहरूको विरुद्धमा भने यसले चाहिँ हामीलाई हानि गर्छ। त्यसकारण त्यो हानि हुनबाट तपाईँले हामीलाई बचाउनुहोस् र हामी क्षमा माग्दछौँ प्रभुजी। र त्यो व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी, उनीहरूलाई समृद्धि दिनुहोस्, उनीहरूलाई ज्ञान र बुद्धि विवेक दिनुहोस्, उनीहरूलाई धन सम्पत्तिहरू दिनुहोस्, उनीहरूका नानीहरू राम्रो होउन्, उनीहरूलाई तपाईँ परमेश्वरले प्रशस्तै आशिष दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँसँग अनन्त बिन्ती गर्दछौँ। ओ प्रभु येशू, उनीहरू स्वास्थ्य आरोग्यपनमा तपाईँले जीवन जिउन दिनुभएको होस्। हालेलुया। र उनीहरूको सबै कुराहरूमा तपाईँ परमेश्वरले आशिष दिनुहोस्। उनीहरूको काम, हातले गर्ने कामहरूमा, उनीहरूले जाने ठाउँहरूमा, ओ प्रभु उनीहरूको चुला चौकामा तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस् प्रभुजी। हालेलुया। हामी प्रार्थना गर्दछौँ र आशिष बोल्दछौँ। ती सबै खराबी कुराहरूलाई नष्ट गर्दछौँ। आज यदि हामी लन्जानमा बोलेका छौँ भने, श्राप बोलेका छौँ भने तपाईँले त्यसलाई ओ प्रभु हटाइदिनुहोस् र तपाईँले आशिषित तुल्याउनुहोस् प्रभु। धन्यवाद छ। हाम्रो प्रार्थना तपाईँले सुन्नुभयो, भुल गल्तीलाई क्षमा दिनुभयो र तपाईँले हाम्रो आशिष जसलाई हामीले दिएका छौँ उनीहरूलाई आशिषित तुल्याउनु भएको छ। हामी विश्वास गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, एकचोटि प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ। कस्तो भयो तपाईँहरूलाई? सजिलो भयो कि अप्ठ्यारो भयो? थुक्का दिनु त मन लागेको थिएन, आज पास्टरले भन्यो, आज पास्टरले चाहिँ आज मलाई कर्मै पारो भनेर दिनुभएको हो? हजुर होइन, आफ्नै खुसीले दिनुभयो। ल त्यसो भए एकचोटि जोरदार प्रभुलाई ताली बजाइदिउँ। यो येशू प्रभुले पनि आशिष दिनुभएको छ होइन? उहाँको जीवनमा लुका 24 अध्यायको 50 र 51 कसरी दिनुभयो आशिष हेरौँ त एकचोटि। येशू प्रभुले लुका 24 अध्यायको 50 र 51 पढिदिनुहोस्, कसले पाउनुभयो?
त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्ना हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुटिनुभयो र स्वर्गमा लगिनुभयो।
आमेन। प्रभु येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई आशिष दिनुभयो। आमेन। यहाँ पिक्चरमा मैले एकजना मान्छे राखेको छु, उसको छोरी हो कि बहिनी हो कि को हो थाहा छैन, तर छोरी जस्तै लाग्छ होइन। घरमा छ, खानेकुराहरू टेबलमा छ र उनले आशिष दिँदैछ। प्रभु येशू ख्रीष्टले पनि आफ्नो हात उचालेर तिनीहरूलाई आशिष दिनुभयो। चेलाहरू लगायत त्यहाँ अरू धेरै मानिसहरू पनि थिए, आशिष दिनुभयो र उहाँ उचालेर स्वर्गमा लगिनुभयो। आमेन। प्रभुले पनि आशिष दिनुभएको छ, येशू प्रभुले पनि आशिष दिनुभएको छ र हामीले पनि आशिष दिएको चाहनुहुन्छ। येशू प्रभुले अन्तिममा स्वर्ग पृथ्वी छोडेर जाँदै गर्दाखेरि उहाँले के गर्नुभयो? आशिष दिनुभयो। हालेलुया। र हामीले पनि उहाँले आशिष दिएको चाहनुहुन्छ। हामी आशिष दिने व्यक्ति रहौँ। आमेन भनौँ। हामी आशिष दिने व्यक्ति रहौँ। जसरी प्रभुले आशिष दिनुभयो हामीले पनि आशिष दिनुपर्छ। आशिषलाई चाहिँ हिब्रू भाषामा बाराक भन्दो रहेछ। बाराक भन्ने शब्द तपाईँहरूले पहिला सुन्नुभएको होला, अमेरिकाको राष्ट्रपति बाराक ओबामा। हिब्रू भाषामा चाहिँ आशिष भन्ने शब्दलाई चाहिँ बाराक भन्दो रहेछ होइन। ग्रिक भाषामा चाहिँ यसलाई इयुलोजिया भन्दो रहेछ, इयुलोजिया भन्दो रहेछ ग्रिक भाषामा चाहिँ, जसले चाहिँ परमेश्वरबाट पाइने स्वभाव धारण गर्नु, पाउनु र बाँड्नु भन्ने बुझाउँदो रहेछ है। यो शब्दले चाहिँ परमेश्वरबाट पाउने स्वभाव, परमेश्वरको स्वभाव कस्तो छ त होइन, थाहा छ नि, पवित्रता, सत्यता, धार्मिकता, आशिषको मूल हुनुहुन्छ होइन। यही कुराहरू, नम्र, प्रेमिलो, यो प्रकारले हामी क्षमा दिने, यो आशिष चाहिँ बगाउनु भन्ने कुराहरूलाई बुझाउँदो रहेछ यो युलुगिया भन्ने शब्दले चाहिँ, अथवा बाराक भन्ने शब्दले चाहिँ। त्यसकारण तपाईँ र म त्यही जिउँदो परमेश्वरलाई पुज्ने व्यक्तिहरू, क्रिस्चियनहरू, र हामी पनि त्यही प्रभुले त्यस्तै चाहेको, त्यस्तै हुन चाहेको उहाँले रुचाउनुहुन्छ। आमेन। तर हामीलाई आशिष दिन चाहिँ एकदमै गाह्रो हुन्छ। मैले अघि नै भने, हामीलाई दुई प्रकारको आत्माले चलाइरहेको हुन्छ। एउटा ईश्वरीय आत्माले चलाएको हुन्छ, अर्को चाहिँ शैतानिक आत्माले। र हामी ईश्वरीय आत्माबाट हामी चलिएको छौँ भने चाहिँ हामी जस्तै परिस्थितिमा पनि, हामी जसैलाई पनि हामी आशिष दिन्छौँ। हालेलुया। हामी सबैले भनौँ, हात उठाएर भनौँ, दाहिने हात उठाउनुहोस्, म ईश्वरीय आत्माबाट सञ्चालित छु। अबदेखि उसो म सम्पूर्णलाई आशिष बोल्दछु। आमेन। धन्यवाद छ। हामी जस्तो सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा पनि हामी आशिष बोल्ने व्यक्तिहरू हुनुपर्छ। किनभने पहिलो यूहन्ना 4:4 त्यहाँ भन्दछ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। आमेन। र हामीमा जो हुनुहुन्छ अथवा पवित्र आत्मा परमेश्वर, उहाँ चाहिँ संसारमा हुने सबै किसिमका अन्धकारका शक्तिहरूभन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। सबैले भनौँ, उहाँ महान हुनुहुन्छ। हामीलाई यो काम गर्ने शक्ति दिनुहुन्छ। हामी खराबीको बदला आशिष दिने, भलाइ गर्ने व्यक्ति बन्न सक्छौँ, किनभने हामीमा हुने परमेश्वर संसारका भन्दा महान हुनुहुन्छ। आमेन। धन्यवाद छ, तपाईँहरूले म सँगसँगै बोलिदिनु भयो। र अर्को कुरा, कसरी आशिष दिने भन्ने विषयमा अलिकति म खोतल्छु र केही कुरा म बताउन चाहन्छु। कसरी आशिष दिने भन्दा चाहिँ शुद्ध बोल्ने जीवन पद्धति हामीसँग हुनुपर्छ। याकुब 3:10 कसरी पढिदिनुहोस् त। धन्यवाद छ हाम्रो रोदा नानीलाई। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्, मेरा भाइ हो, यसो नहुनु पर्ने हो। अब यसको मतलब यहाँ याकुबले भन्नु खोजेको, हामी संसारमा रहेको कारणले गर्दाखेरि अघि नै मैले भने हाम्रो पृष्ठभूमि, हामी जुन संस्कारमा हुर्क्यौँ, जुन समाजमा हुर्क्यौँ, त्यो कारणले गर्दाखेरि हामीमा यस्ता कुराहरू हुन्छन्। श्राप पनि छन्, हाम्रो मुखमा खराब बोलीहरू छन्, आचरणहरू हामीले लिएका छौँ, हामीले डेभलप गरेको छौँ त्यसलाई। त्यसकारण याकुबले भन्दछ के यस्तो राम्रो हो र भनेको, खराब पनि बोल्ने आशिष पनि बोल्ने, के यस्तो राम्रो हो र? तिमीहरूको मुखबाट त यस्तो निस्कन्छन्, हैन? अनि यहाँ याकुबले भन्दछ मेरा भाइ हो, यसो नहुनु पर्ने हो। यसको मतलब हामी आशिष दिने व्यक्तिहरूले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो मुखबाट श्राप चाहिँ निस्किनु भएन। आमेन। घरिघरि चाहिँ श्राप, घरिघरि चाहिँ आशिष, खुसी परेको बेलामा आशिष, दुखी भएको बेलामा, रिस उठेको बेलामा चाहिँ श्राप, हैन? प्रशस्त भएको बेलामा आशिष, अलिक आफूसँग अभाव भएको बेलामा श्राप बोल्ने हो? बोल्नुहुन्छ? हुँदैन। हुँदैन। यहाँनिर याकुबले भन्नु खोजेको चाहिँ त्यो, हामी अभावमा हुँदा हौँ, हामी प्रशस्तमा हुँदा हौँ, हामी गरिबीमा हौँ, हामी रोगीमा हौँ, हामी चङ्गाइमा हौँ, हामी असल हाम्रो वातावरणमा हामी हौँ, खराब सिचुएसनमा हामी हौँ, तर हामीले बोल्नुपर्ने चाहिँ आशिष नै हो। आमेन। त्यसकारण हामी आशिष दिने व्यक्तिहरू हो भने चाहिँ हाम्रो मुखबाट श्राप निस्किनु भएन। आमेन। सबैले मुखलाई जाउँ न, मुखलाई, ए मुख, ए मेरो मुख, आजदेखि उसो याकुबको पत्र अनुसार खराबी श्राप बोल्ने त हुने छैनस्, अबदेखि आशिष बोल्नुपर्छ, आशिष बोल्ने मुख हुनुपर्छ। आमेन। हस्, धन्यवाद छ। प्रभुले हामीलाई आशिष बोल्ने मुख हुन दिन चाहनुहुन्छ। यर्मिया 15:19 त्यहाँ लेखिएको छ।
यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर बढ्छन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु।
आमेन, हालेलुया। यहाँनिर यर्मियालाई परमेश्वरले भन्नुहुन्छ पश्चाताप गरिस्। अघि हामीले पश्चाताप गऱ्यौँ नि होइन, हामीले खराबी बोलेको कुराहरू, श्राप बोलेको कुराहरूबाट हामीले प्रभुसँग क्षमा मागिसक्यौँ। अनि त्यहाँनिर भन्दछ तैँले नचाहिँदो चाहिँदो कुरा बोलिस् र व्यर्थको कुरा गरिनस् भने, हामी कतिपटक चाहिँदो कुरा बोल्नुपर्ने नचाहिँदो नचाहिँदो बोलिहाल्छौँ के, फलानाको चिल्नाको ढिस्काको होइन, त्यो त कस्तो छ भने यस्तो छ भने होइन। विशेष गरी दिदीबहिनीहरूको धेरै कुरा हुन्छ। यो चाहिँ एनालाइसिसले नै देखाएको है, दिदीबहिनीहरू धेरै बोल्ने, अर्काको कुरा धेरै काट्ने दिदीबहिनीहरूको बानी हुन्छ। यो चाहिँ मैले भनेको होइन नि, फेरि यो चाहिँ सृष्टिको सुरुवातदेखि नै हो। र अहिलेको युगमा पनि धेरै विशेषज्ञहरूले अनि यही भन्दछ कि स्त्रीहरूले अथवा दिदीबहिनीहरूले धेरै कुरा काट्ने। त्यसकारण यहाँ भन्दछ, व्यर्थको कुरा गरिनस् भने त मेरो के हुनेछस्? वक्ता हुनेछस्। आमेन, हालेलुया। यो वक्ता भन्दाखेरि मलाई एउटा कुरा याद आयो। अस्ति नै हामी जोनाथन भाइ र म मुर्कुचीको मण्डलीको उमा गएको थियौँ है, एउटा कार्यक्रममा हामीलाई बोलाएको थियो त्यहाँ ओपनिङमा, र त्यहाँ हामी गएको थियौँ। र मैले त्यहाँ के भनेको थिएँ भने अन्तिममा उहाँहरूले हामी 84,000 ऋणमा छौँ यो चर्च बनाउँदाखेरि भन्नुभएको थियो त्यहाँको पास्टरले। अनि मैले भने प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ, यो 84,000 ऋण चाहिँ तपाईँहरूले यो एक वर्षभित्रमै तिर्न सक्नुहुन्छ भनेर मैले आशिष बोलेको थिएँ क्या। अनि मैले हामी जाने बेलामा मैले 1000 रुपियाँ उहाँलाई दिएँ, 1500 कि 1000 दिएँ होइन, भाइले 500 दिनुभयो क्या होला। अनि एउटा छिमेकी रहेछ उहाँहरूको, नन क्रिस्चियन, विश्वासै नगरेको मान्छेले, उहाँले पनि कति दिनुभयो, 1000 1500 यति कति रुपियाँ दिनुभयो कि, ल मेरो तर्फबाट पनि भनेर उहाँले पनि दिनुभएछ होइन। अनि नभन्दै त्यो ऋण उहाँहरूले तिरिसक्नुभयो। त्यो वर्ष लगभग कटेर 1.5 वर्षभित्रमा उहाँहरूले त्यो ऋण तिर्नुभयो। मैले त बोलेको थिएँ नि त, मैले सोध्थेँ कि अनि तपाईँको ऋण तपाईँले तिरिसक्नुभयो भनेर सोद्धाखेरि अब तिर्न लाग्यौँ, अब हामीले लगभग 60,000 तिरेको छौँ, अब त्यही 20-24 हजार बाँकी छ, ल त्यो पनि तपाईँहरूलाई परमेश्वरले तिर्ने बनाउनुहुन्छ भनेर मैले उहाँहरूलाई उत्साह दिन्थेँ। अनि मैले त्यो वचन बोलेकोले गर्दाखेरि होला अहिले उहाँहरूले मलाई फेरि वचन वक्ता बनेर आइदिनुहोस् भनेर अस्ति फोन गरिराख्नु भएको थियो। अनि मैले यसो सोचेँ, प्रभु किन यिनीहरूले मलाई बोलाए वचन वक्ता बनाएर भनेर मैले सोचेँ कि मनमा। ए त्यो एउटा काम चाहिँ मैले राम्रो बोलेको थिएँ, किनभने उनीहरू 84,000 ऋणमा थियो। अनि मैले तपाईँहरूको यो ऋण चाहिँ प्रभुले यही वर्षभित्र तिर्नलाई प्रभुले तपाईँहरूलाई आशिष दिनुहुन्छ भनेर मैले भनेको थिएँ। अनि सायद उहाँहरूलाई त्यो मन पर्यो होला, त्यो उहाँहरूले सम्झनु भयो होला। अनि त्यसको बदलामा अहिले पनि उहाँहरूले मलाई एउटा वचन वक्ताको रूपमा स्वीकार गरेर बोलाउनु हुँदैछ भनेर मैले सोचेँ। प्रभुलाई धन्यवाद दिएँ। अनि साँच्चै यहाँनिर भन्दछ, व्यर्थको कुराहरू नबोलेर हामी सही कुराहरू, सठिक कुराहरू, प्रभुमा एउटा आशिषित कुराहरू बोल्यौँ भने परमेश्वरले हामीलाई वक्ता बन्न दिनुहुन्छ। आमेन। र प्रभुले हाम्रो जीवनबाट प्रशस्तै अरूहरूको निम्ति पनि आशिष बगाउनुहुन्छ। र यहाँनिर हामीले कसरी आशिष दिने भन्ने कुरा पनि हामीले पवित्र आत्मासँग सल्लाह लिनुपर्छ। आमेन। विभिन्न मानिसहरूलाई विभिन्न तरिकाले आशिष दिनुपर्छ। अब यो हाम्रो रोजा छोरीलाई मैले आशिष दिँदाखेरि मैले उसलाई फरक प्रकारले आशिष दिनुपर्छ। मेरो श्रीमतीलाई मैले आशिष दिँदाखेरि उसलाई भन्दा फरक प्रकारले आशिष दिनुपर्छ, हो कि होइन? किनभने उसको जीवनमा के घटना घटिरहेको हुन्छ अथवा उसलाई के कुराको खाँचो छ, उसलाई कुन शब्दले आशिष दिन्छ भन्ने कुराहरू कसलाई थाहा छ? परमेश्वर पवित्र आत्मालाई थाहा छ। त्यसकारण हामी आशिष दिँदाखेरि पनि हतारिएर दिनु हुँदैन। कहिलेकाहीँ हामी भावनामा बगिहाल्ने र आशिष बोलिहाल्ने व्यक्तिहरू हुनु हुँदैन। अब मैले अहिले तपाईँहरूलाई यो प्रकारले शिक्षा दिएको छु, अब सबैलाई आशिष दिँदै हिँड्नु हुँदैन होइन। हामीलाई पवित्र आत्मा परमेश्वरले अगुवाई गर्नुपर्छ अनि त्यो गरेको शब्दहरू हामीले बोल्नुपर्छ। आमेन, हालेलुया। अब रोजा छोरीलाई मैले आशिष दिँदा के गर्छु उसलाई? रोजा छोरी, तिमी एकदमै आशिषित छौ होइन, तिमीले असल बुवा आमा पाएको छौ होइन, तिमी घरको एक्लो छोरी हुनु पाएको छौ, प्रभुले तिमीलाई अझै आशिष दिनुभएको होस्। तिम्रो पढाइ लेखाइमा, तिम्रो काम गराइमा, तिम्रो हिँडाइ डुलाइमा, तिम्रो बोल्ने शब्दहरूमा प्रभुले धेरै आशिष दिनुभएको होस्। तिमीले बोल्दाखेरि मानिसहरू आनन्दित बन्न सकुन्, आशिषित बन्न सकुन्, प्रभुलाई चिन्न सकुन् होइन। तिम्रो जवानी जीवनमा परमेश्वरले प्रशस्तै पवित्रताको, सत्यताको, धार्मिकतामा चल्ने तिमीलाई शक्ति प्रदान गरून् भनेर मैले आशिष बोल्छु। तर मेरो श्रीमतीलाई बोल्दाखेरि मैले अर्कै प्रकारले आशिष दिनु, तिमीले असल श्रीमान पाएको छौ होइन, हो नि होइन, तिमीलाई प्रभुले एकदम राम्रो राम्रो छोराछोरी दिनुभएको छ, तिमी असल आमा बन्नुपर्छ, मण्डलीमा तिमी एउटा प्रेरणा दिने आमा बन्नुपर्छ, अरूहरूले तिमीलाई हेर्दाखेरि आनन्दित र आशिषित बन्न सकुन् भनेर मैले उनलाई आशिष दिन्छु नि त होइन। त्यो प्रकारले हामीले मानिसहरूसँग फरक प्रकारले पवित्र आत्माको अगुवाईबाट हामीले आशिष बोल्ने हामीले प्र्याक्टिस गर्नुपर्छ। आमेन। र आशिष बोल्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरसँग हामीले अगुवाई मागेर आशिष बोल्नुपर्छ र पिता, पुत्र, पवित्र आत्माको नाउँमा आशिष दिनुपर्छ। मेरो बुवाले अस्ति अस्ति आशिष बोल्नुहुन्थ्यो कि हामी अहिले के अरे इन्टरनेटबाट हप्तामा दुईचोटि सङ्गति गर्छौँ। उहाँले आशिष गर्नुहुन्छ, म यी सबै आशिषहरू पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा माग्दछु र प्रभु येशू ख्रीष्टको नाममा तिमीहरूलाई आशिष दिँदछु भनेर भन्नुहुन्थ्यो। अनि बुवाले किन यसो भनिराख्नु भएको भनेर म घरिघरि सोच्थेँ। पहिला त्यसरी भन्नुहुन्न थियो, पहिला सिधै टाउकोमा हात राखेर आशिष दिनुहुन्थ्यो। अहिले चाहिँ उहाँले हामीलाई इन्टरनेटबाट दिँदाखेरि चाहिँ होइन यसरी आशिषमा हामी टाउको यसो गर्छौँ, हुनु त अब छुँदैन हाम्रो टाउको त बुवाले, तर यसरी हामी शिर झुकाउँछौँ अनि सबैले नाति नतिना छोरी ज्वाइँ छोरा बुहारी सबैलाई उहाँले आशिष दिनुहुन्छ र हामी त्यो आशिष दिन्छौँ। अनि यहाँ वास्तवमा त्यही प्रकारले आशिष दिनुपर्ने छ। हामीले आशिष दिँदाखेरि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामीले आफ्नो नानीहरूलाई, आफ्नो इष्टमित्रहरूलाई, आफ्नो छरछिमेकीहरूलाई हामीले आशिष दिनुपर्दो रहेछ। आमेन। र आशिष दिँदा चाहिँ हामीले न्याय गर्नु हुँदैन रहेछ। आशिष कसरी दिने भन्ने कुरामा हामी हेर्दैछौँ। न्याय गर्नु हुँदैन। न्याय गऱ्यो भने चाहिँ हामी आशिष दिन सक्दैनौँ, होइन? यो त फटा मान्छे, यसलाई के आशिष दिनु, यो त यस्तो मान्छे हो, यस्तो मान्छे हो, यसलाई त के आशिष दिनु, यो त नराम्रो काम गर्ने, अर्काको श्रीमतीलाई के अरे भगाएर लाने, अर्काको श्रीमती ल्याउने मान्छे हो, यसलाई त के आशिष दिनु भनेर हामीले न्याय गर्नु हुँदैन रहेछ। त्यस कारण गर्दाखेरि हामी सबैजनालाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, उनीहरू मुक्तिमा ज्ञानमा आउन्, उनीहरूले आफ्नो पाप स्वीकार गरून् र उनीहरू एउटा आशिषित जीवन जिउन् भन्ने प्रभुको चाहना छ, होइन? आमेन। त्यसकारण हामीले आशिष दिँदाखेरि चाहिँ सबैलाई समान रूपले हामीले आशिष दिन सक्नुपर्ने रहेछ। किनभने परमेश्वरले पहिला मानिसहरूलाई बोलाउनुभन्दा अगाडि मानिसहरू आफ्नै कुराहरूमा अस्तव्यस्त भइरहेका थिए। डरपोकहरूलाई परमेश्वरले बोलाउनु भयो। आमेन। परमेश्वरले लोभी मान्छेहरूलाई बोलाउनु भयो, भ्रष्टाचारी मान्छेहरूलाई प्रभुले बोलाउनु भयो। तर जब प्रभु कहाँ उनीहरू आए, के भए? आशिषित भए। आमेन। उनको जीवन परिवर्तन भयो। यसकारण हामीले पनि आशिष दिने, होइन? अब तिमीहरू माछा मात्रै होइन, माछाको जालरी होइन, तर तिमीहरू अब मानिसको जालरी म तिमीहरूलाई तुल्याउनेछु भन्नुभयो। प्रभुले आशिष दिनुभएको होइन? त्यो माछा मारिरहेको थियो, होइन? तर प्रभु येशू ख्रीष्टले उनीहरूलाई आशिष दिनुभयो, अब तिमीहरू मेरो पछि आओ, म तिमीहरूलाई माछाको होइन मानिसको जालहरू तुल्याउनेछु। अनि पत्रुसले कति धेरै काम गरे, होइन? त्यो आशिषले उनीहरूलाई आशिष दियो। आमेन। एकै दिनमा मानिस 3000 4000 मानिसले बप्तिस्मा लिए। सानो कुरा हो, होइन? हामीले धेरैमा धेरै मण्डलीबाट दियौँ भने 6 जना 7 जनालाई दिएको छौँ। मेरो बुवाले 14 जनालाई दिनुभएको छ एकचोटिमा, तर 3000 4000 मान्छेले बप्तिस्मा लिए। अहिलेसम्म त्यसरी दिनेहरू अरू कोही छ जस्तो लाग्दैन मलाई। बिली ग्रामले दिनुभयो कि मलाई थाहा छैन। र चेलाहरूले कस्तो काम गरे हेर्नुहोस् त। आशिषले आशिष ल्यायो नि त। अनि माछा पक्राउनु भनेको त फेरि मान्छेलाई जालले हान्नु त होइन नि त, तर प्रभुको राज्यमा उनीहरूलाई समेट्नु चाहिँ मानिसको जालरी बन्नु। आमेन। त्यसकारण यो कुरामा हामीले विचार गर्नुपर्छ। आज एकजनालाई पनि हामीले प्रभुमा ल्याउन सकेको छैनौँ, एकजनालाई पनि हामीले बप्तिस्मा दिन सकेको छैन भने हामीलाई आशिषको जीवन हामीले जिएका छैनौँ। हालेलुया। र हामी आशिषको जीवन जिउनको लागि प्रभुले हामीलाई चाहनुहुन्छ। गिदोन डरपोक मान्छे होइन। 6 अध्याय, न्यायकर्ताको 6 अध्यायमा हामीले गिदोनको जीवन हेरिसकेका थियौँ। डराएर रुखमुनि छहारी बनाएर बसेको थियो, तर परमेश्वरले उसलाई के गर्नुभयो? बोलाउनु भयो। अनि गिदोन के भयो? शक्तिशाली मानिस भयो। आमेन। त्यस्तै हामीले आशिष दिँदाखेरि हामीले कहिले पनि त्यो प्रकारले यो त यो आशिषको योग्य छैन भनेर भन्नु हुँदैन, होइन? तर उनीहरूलाई परमेश्वरले बदलाव दिनुहुन्छ भनेर हामीले उनीहरूलाई आशिष दिनुपर्छ। सायद हामी आमा बाउहरू निराश भइसकेको छौँ छोराछोरीहरूदेखि, यसलाई आशिष दिनु त बेकारै छ, जति गरेर पनि हुँदैन, यो त मान्छे बन्न सक्दै सक्दैन, यसलाई त छोडिदिनुहोस् पास्टर बा, नभेटे पनि हुन्छ यसलाई त भन्ने पनि हुन्छ आमा बाउहरू। पास्टर बाले होइन तपाईँको छोरालाई तपाईँको छोरीलाई म एक दिन भेट्न चाहन्छु भन्दाखेरि होइन भयो, अब त्यो अति नै भइसक्यो, त्यो अब त्यसले डाँडा काटिसक्यो, त्यसको सीमा नआइसक्यो त्यसले भनेर भन्ने हामी विश्वासी परिवार पनि छौँ। तर प्रभुले हामीलाई अन्तिम दिनसम्म, मृत्युको दिनसम्म अथवा त्यो मान्छे भोलि मर्दैछ भने पनि उसलाई हामीले आशिष दिनुपर्छ। आमेन। तिम्रो जीवन आशिषित हुनेछ, तिमी अब यस्तो बन्नेछौ भनेर हामीले उसलाई आशिष दिइराख्नुपर्छ। हालेलुया। मत्ती 16:18 त्यहाँ पत्रुसलाई परमेश्वरले तिमी चट्टान हो भनेर भन्नुभयो। यद्यपि पत्रुसले कुनै राम्रो काम गरेको थिएन त्यतिन्जेलसम्म, तर पत्रुसलाई परमेश्वरले तिमी चट्टान हौ, तिमीमाथि म मेरो विश्वासको जग बसाल्नेछु। आमेन। मण्डली स्थापित हुनेछ। पत्रुस स्थिर मान्छे नै थिएन त्यतिखेरसम्म, हडबड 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 गर्ने मान्छे थियो। तर प्रभु येशू ख्रीष्ट उसलाई आशिषै बोल्दै हुनुहुन्थ्यो। हालेलुया। एकचोटि प्रभु येशू ख्रीष्टलाई ताली बजाएर धन्यवाद दिउँ। प्रभु येशू ख्रीष्टले जहिले पनि पोजिटिभ अनि आशिषको कुराहरू उनीहरूको जीवनमा बोल्नुभयो। हालेलुया। र पत्रुसलाई प्रभुले आशिषको शब्दहरू दिनुभयो। रोमी 4:17 त्यहाँ पावलले भन्दछ, अस्तित्वमा नभएकाहरूलाई उहाँले अस्तित्वमा ल्याउनु भयो भनेर भन्दछ। हालेलुया। तपाईँ र म एक दिन अस्तित्वविहीन थियौँ, होइन? हामी लाचार थियौँ, हामी मूल्यहीन मानिसहरू थियौँ, हामी जीवनको अर्थ के हो भनेर नबुझ्ने व्यक्तिहरू थियौँ। मुक्ति र अनन्त जीवनको त कुरै नगरौँ, यसको त विषयमा हामीलाई थाहै थिएन। तर परमेश्वरले हामीलाई अस्तित्वमा ल्याउनु भयो। आमेन। उहाँले हामीलाई अस्तित्व दिन चाहनुभयो। म के हुँ, होइन? मेरो जीवन के हो, परिवार के हो, परिवारको परिभाषा के हो, अर्थ के हो, आफन्त के हो, यसको हामीलाई परमेश्वरले अर्थ दिनुभयो। स्वर्गीय राज्य के हो, स्वर्गीय परिवार के हो, यो विषयमा प्रभुले हामीलाई जान्ने मौका दिनुभयो। त्यसकारण यहाँ भन्दछ, अस्तित्वमा नभएकाहरूलाई परमेश्वरले अस्तित्वमा ल्याउनु भयो। यसकारण कहिलेकाहीँ हामी यति धेरै धर्मी बनेर न्याय गर्छौँ कि त्यो मान्छे त खतमै हो भन्ने खालको हामी भएर हामी कहिलेकाहीँ आफूलाई एकदमै परमेश्वरभन्दा पनि महान, होइन, हामीलाई सृष्टि गर्ने भन्दा पनि महान हामी सोचेर उनीहरूसँग व्यवहार गर्छौँ। अनि यो चाहिँ परमेश्वरले चाहनुहुन्न। आमेन। परमेश्वरले हामीलाई अस्तित्व नभएका मानिसहरूलाई पनि अस्तित्वमा ल्याउनु भयो। यसकारण हामीले हरेकलाई हामीले प्रेम गर्नुपर्छ र उनीहरूलाई हामीले आशिष बोल्नुपर्छ। यद्यपि यो कुरा गाह्रो छ, तर पनि हामीले कोसिस गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। र हामीले आशिष दिँदाखेरि चाहिँ एकदमै पोजिटिभबाट हामीले आशिष दिनुपर्छ। अनि कहिलेकाहीँ आशिष र प्रार्थना एउटै एउटै जस्तो गरेर हामी लिन्छौँ, तर होइन, यो शब्दहरूलाई अलिक फरक फरक प्रकारले हामीले हेर्नुपर्छ। आशिष आशिषै हो, प्रार्थना प्रार्थना हो, होइन? आशिष चाहिँ दिने। अब उहाँ रिचर्ड ब्रुन्टनले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, आशिष किन पनि महत्त्वपूर्ण रहेछ भन्दाखेरि आशिषले चाहिँ सकारात्मक सोच र यसले चाहिँ आशिषी काम पनि गर्दो रहेछ। अनि त्यस्तै एकजना व्यक्तिको घरमा उहाँ जानुभयो, त्यहाँ पनि त्यस्तै त्यस्तै कुराहरू थिएछ। अनि उहाँलाई परमेश्वर पवित्र आत्माले त्यही अगुवाई गर्नुभएछ। अनि उहाँले त्यही आशिष बोल्नुभएछ, तपाईँको घरमा यस्तो यस्तो कुराहरू छ, तपाईँले त्यसलाई फाल्नुभयो भने प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको घरमा राम्रो कुराहरू हुनेछन्, तपाईँको परिवार राम्रो हुनेछ, तपाईँको रोगहरू निको हुनेछ भनेर उहाँले भन्नुभएछ। अनि ठ्याक्कै त्यो मान्छेले त्यसरी पछि सबै कुराहरू गरिसके पछाडि उनीहरूको रोगहरू निको भएर गएछ। आमेन। र हामी आशिष बोल्छौँ किन भन्दाखेरि हामी आशिष दिन्छौँ सकारात्मक भएर, अनि त्यसले सकारात्मक प्रकारले नै आशिष ल्याउँदछ। तर हामी नकारात्मक तरिकाले आशिष दिनु हुँदैन, प्रार्थना पनि गरिदिनु हुँदैन। कतिपल्ट यहाँ नानी बाबुहरूलाई तपाईँहरूले प्रार्थना गरिदिनुहुन्छ, प्रभु यिनीहरूको चल्ने बानीहरू छ, छाडा बोल्ने बानीहरू छ, होइन, यिनीहरूलाई चाहिँ नि खराबी, यिनीहरूको चकचकेहरू, यस्तो चकचकेपनहरू, यिनीहरूको यस्तो चोर्ने ढाक्नेपनबाट तपाईँले यिनीहरूलाई छुटकारा दिनुहोस् भनेर नभन्नु रे कि। म तपाईँहरूलाई पहिला पनि एकचोटि त भनेको थिएँ, तर अझै पनि कति मिस्टेकहरू गरिराख्नु भएको छ। उनीहरूको असल कुराहरूलाई चाहिँ हामीले खोल्दैन। शैतानले खराबी कुराहरूको रेकर्ड चाहिँ शैतानले राख्छ अरे कि, होइन। दाजुभाइ घुम्न गएको थियो, दाइले गालामा चड्काइदिएको थियो, समुद्रमा उसले लेखेको थियो अरे कि, होइन, बुझ्नु भएको छ नि, बालुवामा लेखेको चाहिँ मेटेर जान्छ नि त। अनि एक दिन समुद्रले उसलाई बगाएर लगेर, दाइले उसलाई बचाएर ल्याएर उसले चाहिँ त्यो ढुङ्गामा लेख्यो अरे। अनि दाइले सोध्यो, तैँले चाहिँ अस्ति मैले चड्काएको चाहिँ बालुवामा लेखिस्, उसले ढुङ्गामा फेरि आज बचाएको चाहिँ ढुङ्गामा लेखिस्। दाइले होइन, दाइले भाइले भन्दाखेरि त्यो चड्काएको चाहिँ नराम्रो कुरा हो, त्यस कारण त्यसलाई मैले बिर्सेर आउनु खोलाहरू बगाएर लगिहाल्यो, अब यो बचाएको कुरा त बिर्सिनु भएन नि दाइ, त्यही भएर यसलाई मैले ढुङ्गामा लेखेको भन्नुहुन्थ्यो। त्यस कारण यो शैतानले चाहिँ तपाईँको खराब कामहरू, तपाईँले विगतमा प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि जति खराब गर्नुहुन्थ्यो नि, त्यो कुराहरू चाहिँ शैतानले रेकर्ड राखेको कहिले पनि त्यसले तपाईँ नमर्नुन्जेलसम्म त्यो रेकर्ड ब्रेक गर्दैन, त्यसलाई पखाल्दैन, त्यसलाई लेखेर राखिराख्छ। त यस्तो थिइस्, अर्काको श्रीमतीलाई त कम्ता माया गर्थिस्, आफ्नो श्रीमतीको तँलाई वास्तै हुँदैन थियो, त्यो कुरालाई टिपेर राखिराख्छ। अनि घरिघरि त्यो कुरालाई उसले चाहिँ के गर्छ, तपाईँको जीवनमा बल्झी हानिरहेको छ। तँ त यस्तो चोर्ने थिइस्, अर्का घरमा गएर खानेकुराहरू नभनिकन झिक्थिस्, फ्रिजमा राखेको कुराहरू आँखा छलेर खान्थिस्, होइन? त्यस्तो कुराहरू उनीहरूले शैतानले रेकर्ड राखिरहेको हुन्छ। अनि हामीले त्यही प्रकारले यहाँ प्रार्थना गऱ्यौँ भने चाहिँ शैतान खुसी हुन्छ अरे क्या। आज यसले प्रार्थना गर्दाखेरि यो प्रकारको एक प्रकारको त्यो शक्ति म भएको शक्ति चाहिँ यसले भन्यो है भनेर शैतान खुसी हुन्छ अरे। अनि नानीहरूलाई त्यही कुराले उनीहरूले जकड्न लागिरहेको छ। तर हामीले नानीहरूलाई प्रभु यिनीहरूलाई ज्ञानी बनाउनुहोस्, धर्मी बनाउनुहोस्, होइन? यिनीहरू डक्टर हुन पाउन्, इन्जिनियर हुन पाउन्, भोलि गएर समाजको निम्ति एउटा राम्रो काम गर्ने मान्छेहरू बनुन्, तर हामी चोर्ने नबनुन् भनेर पनि चोर्ने आत्माले अघि उनीहरूलाई के गर्छ अरे, पक्रिरहेको छ अरे। एकजना बच्चा थियो अरे, त्यो बच्चा नचोर्ने अरे, तर खालि उसलाई चोर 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 भनिरहेकोले उसलाई साह्रो उसको मनमा कुरा खेल्न थाल्यो अरे, आखिर मैले नचोरे पनि मलाई नै शङ्का गर्छ, होइन, म त चोर दिन्छु भनेर उसले चोर्न थाल्यो अरे कि। त्यस कारण त्यो मान्छे पछि चोर भयो अरे, फटा भयो अरे, होइन। त्यस कारण हामीले कतिपटक हाम्रो समाजमा रहँदाखेरि, हाम्रो परिवारमा रहँदा शङ्का गर्ने, त्यो नराम्रो अनि लालछनहरू लाउने, होइन, झुटा अभियोगहरू लाउने प्रकारले पनि हामीलाई धेरै त्यस्तो कुराहरूले हामीलाई शैतानिक इच्छातिर अथवा कामतिर हामीलाई प्रेरित गरिरहेको हुन्छ। त्यसकारण हामीले बोल्दा आशिष दिँदाखेरि पनि त्यो प्रकारले आशिष दिनु हुँदैन। नराम्रो कुराहरू, अब तपाईँको छोराको छोरीको चोर्ने आत्मा छ भने हामीले तिनीहरूलाई यो यसको चोर्ने बानी हटाइदिनुहोस् भनेर नभन्नु कि, होइन। रिचर्ड ब्रुन्टनले भनेअनुसार चाहिँ प्रभु मेरो छोरो ज्ञानी हुनेछ, मेरो छोरालाई देख्दाखेरि म आशिषित हुने प्रकारले मेरो छोरालाई तपाईँले बनाउनु हुनेछ, धेरै पढ्नेछ, डक्टर हुनेछ, इन्जिनियर हुनेछ भनेर भन्नुपर्छ अरे। त्यहाँपछि त्यो छोरा त्यसै पनि राम्रो पढ्न थाल्ने, त्यो चोर्ने त उसको ध्यानै हुँदैन अरे कि, डक्टर कसरी बन्ने उनीहरू त्यतिर ध्यान जान्छ अरे। त्यसकारण हामीले त्यो प्रकारले आशिष दिनु पर्यो। एउटा श्रीमती थियो अरे, उसको श्रीमान चाहिँ धेरै रक्सी खाने, होइन, नेपालमा पनि त्यस्तै हुन्छ नि, श्रीमतीहरू श्रीमानको रक्सी खुवाइको कारणले वाक्क दिक्क भएको श्रीमतीहरू मैले देखेको छु धेरैजना। अनि उनीहरूले प्रार्थना गर्थे अरे श्रीमतीले, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँ एकदमै शक्तिशाली हुनुहुन्छ, मेरो श्रीमानको रक्सी खाने बानी छ, तपाईँले हटाइदिनुहोस् त्यो बानी र मेरो कुरा भनेको सुन्ने बनाइदिनुहोस्, प्रभु तपाईँ आशिष दिने प्रभु हुनुहुन्छ भनेर प्रार्थना गर्थे अरे कि। अनि रिचर्ड ब्रुन्टनले सुन्यो अरे, अनि तपाईँको प्रार्थना गराइ अलिकति परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो, तपाईँको श्रीमानलाई चाहिँ तपाईँले यो प्रकारले आशिष दिनुहोस्, श्रीमान सुतिरहेको बेलामा होस्, रक्सी खाएको बेलामा होस्, जतिखेर पनि तपाईँले यस प्रकारले आशिष दिनुहोस्। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँले मलाई यति राम्रो, म जस्तो मान्छेलाई तपाईँले यति राम्रो श्रीमान दिनुभयो, सुन्दर श्रीमान दिनुभयो, होइन, हाम्रो घर छ, हाम्रो नानीहरू छ, मेरो श्रीमानलाई तपाईँले ज्ञानी बनाउनुहोस्, होइन, यो घरको एउटा एकदमै आदर इज्जतमा बस्ने, आदर इज्जत योग्यको तपाईँले व्यक्ति बनाउनुहोस्, होइन, यसरी उहाँलाई आशिष दिन लाउनु भयो अरे। अनि मेरो श्रीमान स्वस्थ हुनुपर्छ, अनि असल श्रीमान हुनुपर्छ, यो घर यो गाउँको मान्छेहरूले उहाँलाई देख्दाखेरि उहाँ जस्तै श्रीमान चाहिँ सबैको हुनुपर्छ भन्ने खालको बनाइदिनुहोस् भनेर चाहिँ उहाँले आशिष दिन लाउनु भयो अरे। नभन्दै यसरी आशिष दिएको उहाँको श्रीमान पछि बदलिनु भयो अरे। आमेन। हामी कतिपल्ट खराब कुराहरूलाई के त्यो चाहिँ उहाँले गरेको प्रार्थना चाहिँ कस्तो थियो भन्दाखेरि, म चाहिँ राम्रो छु, मेरो श्रीमान गलत छ, उसले भनेको मैले सुन्नु हुँदैन, मैले भनेको उसले सुन्नुपर्छ भन्ने खालको थियो अरे क्या। त्यो चाहिँ आफू अहम भावनाबाट प्रेरित भएर राखिएको प्रार्थना। हुन त उहाँले जानी जानी भनेको त होइन, तर श्रीमानलाई चाहिँ त्यस्तो खालको लाग्छ, तँ चाहिँ राम्रो, म चाहिँ नराम्रो, म कमाउने मेरै पैसा खाने, त नकमाउने मेरै पैसाबाट त खाने, त चाहिँ राम्रो भन्ने खालको उनीहरूलाई हुन्छ अरे क्या। त्यसकारण हामीले आशिष बोल्दाखेरि सकारात्मक तरिकाले हामीले आशिष बोल्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसकारण हामी आशिष दिने व्यक्तिहरू पवित्र आत्माको अगुवाईमा सकारात्मक कुराबाट हामी आशिष दिने व्यक्ति हुनुपर्छ। आमेन। र प्रभुले हामीलाई आशिषित परिवार हुन दिनुहुन्छ। आजको वचन म यही राख्न चाहन्छु र विशेष हाम्रो नानीहरू कहाँ हुनुहुन्छ सबैजनालाई भित्र बोलाइदिनुहोस् र हामी सानो एउटा प्र्याक्टिसाइज गरेर आजको वचनलाई अन्त्य गर्नेछौँ र हाम्रो आफ्नो परिवारकाहरू सबै एक एक ठाउँ बस्नुहोस्, आफ्नो आफ्नो परिवारको एक ठाउँ बस्नुहोस्। जस्तो मेरो श्रीमती, मेरो नानी छोराछोरी म एक ठाउँ बस्छु। हाम्रो दिदी पार्वती सलोमी दिदी हुनुहुन्छ। त्यसरी नै यहाँ हाम्रो पञ्चबहादुर बडा चाहिँ एक्लै हुनुहुन्छ। पञ्चबहादुर बडा अझै अगाडि आउनुहोस्। रोदा र बाबा एक ठाउँ बस्नुहोस्। पास्टर आमा आउनु भएको छैन होइन। आभूषण त्यसरी नै शशिकला दिदीहरू एक ठाउँ बस्नुहोस्। हाम्रो जोनाथन भाइहरू एक ठाउँ बस्नुहोस्। आमा पाण्डु बहिनी बसिहाल्नुहोस् त, अलिक छिटो छिटो गर्नुहोस् त। र नानीहरूलाई लिएर आउनुहोस् त। र को को एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ यहाँ आउनुहोस्। बडानिर तपाईँहरूको परिवारको अभिभावक चाहिँ बडा हुनुहुन्छ, बडा वृद्ध हुनुहुन्छ। एक्लो हुनेहरू उहाँ कान्छी त उता जाँदा हुन्छ श्याम दाईसँग। एक्लो हुनेहरू चाहिँ यहाँ आउनुहोस्। हुन्छ। कवि तिमी अलिक अगाडि बढेको हो, यताबाट उता फर्काउनु। ए ल, एक ठाउँ बस्नुहोस्। मन्जु बहिनी पनि एक्लै हुनुपर्छ, आमा आउनु भएन छ होइन। काले भाइ देवरा एक ठाउँ हुनुहोस्।
भान्जी हुनुहुन्छ नि त तपाईँको?
खोइ भान्जी?
भान्जी पनि पाल्छ, पवन सिंह पनि होला।
पवन सिंह खमियर। ल ठिक छ, आफ्नो आफ्नो परिवारको एक ठाउँ बनौँ। ल आफ्नो आज हामीले चाहिँ आफ्नो नानीहरूलाई आफ्नो परिवारमा जुनसुकै अवस्थामा पनि आशिष दिने व्यक्तिहरू हुनुपर्छ भनेर शिक्षा सिकेका छौँ। हरेक बिहान आफ्नो नानीहरूलाई बिस्ताराबाट आँखा खोल्दाखेरि आशिष दिने बन्नुपर्छ। आमेन। हामीले पनि आफ्नो नानीहरूले आँखा खोल्दाखेरि आमा बुवाहरूले थुक्का कति साह्रो अल्छी सुतेको भनेर भन्नु हुँदैन है। हामीले उनीहरूलाई बिस्तारामै आशिष दिनुपर्छ। तिमी आशिषित छोरी, तिमी मेरो आशिषित छोरा, अब तिमी उठ्छौ, पढ्छौ, अलिकति खाजा खान्छौ अनि स्कुल जान्छौ, होमवर्क राम्रो गर्छौ, डक्टर बनेर देखाउँछौ, हाम्रो लागि तिमी एकदमै गर्वको छोरा छोरी बन्नेछौ, समाजले तिमीलाई देखेर आशिष दिनेछ, आशिषित हुनेछ तिमीलाई देखेर, अनि तिमीमा प्रभुले धेरै आशिष दिनुहुनेछ, तिमी राम्रो राम्रो ठाउँमा जानेछौ, देश विदेश घुम्नेछौ र हाम्रो नाउँ तिमीले चम्काउनेछौ, प्रभुलाई महिमा दिनेछौ भनेर हामी नानीहरूलाई आशिष दिन्छौँ है। अर्को गन्ती 6:24 देखि हामीले पढ्यौँ भने त्यहाँ चाहिँ प्रभुले तिमीलाई चम्काउन्, प्रकाश मुहार गर्नु पनि छ, त्यसलाई पनि तपाईँहरूले जोडेर आशिष दिन सक्नुहुन्छ। आमेन। अब यहाँ हाम्रो पञ्चबहादुर बडा चाहिँ वृद्ध हुनुहुन्छ। उहाँले यहाँ हाम्रो कतिजना परिवार नहुनु भएकोहरू, आमा बुवा नभएकोहरू हुनुहुन्छ, उहाँहरूलाई आशिष दिनुहुन्छ हाम्रो पञ्चबहादुर बडाले। तर मन्जु बहिनीले चाहिँ आफ्नो छोरीलाई हात राखेर आशिष दिनुहुन्छ है। र हाम्रो यहाँ धनमाया आमाले चाहिँ हाम्रो पवित्रा, रिदम, रिमिसा, प्रकाश, ज्योतिलाई आशिष दिनुहुन्छ है। त्यसरी नै हाम्रो सुजना बहिनीले आफ्नो छोराछोरीलाई, छोराछोरी को को अनि ऊ चाहिँ बहिनी र भाइ, उहाँलाई पनि आशिष दिनुहुन्छ। र त्यसरी नै हाम्रो शशिकला दिदीलाई अनि हाम्रो चिनीमाया आमाले पाण्डु बहिनीलाई नाति नातिनीहरूलाई आशिष दिनुहुन्छ। र हाम्रो अर्जुन भेनाले चाहिँ हाम्रो नानालाई आशिष दिनुहुन्छ, यस्ता नानालाई आशिष दिनुहुन्छ। र हाम्रो श्याम भाइले आफ्नो परिवारकाहरूलाई, बहिनीलाई, नानीहरूलाई, हाम्रो काले भाइले, त्यसरी नै हाम्रो पास्टर दाजुले छोरीलाई दिनुहुन्छ। र म चाहिँ हाम्रो दिदीले हामीलाई आशिष दिनुहुन्छ है। हाम्रो दिदी चाहिँ यहाँ अहिलेको हाम्रो परिवारको ठुलो हुनुहुँदो रहेछ। ल ओके, हामी सबैजनाले आशिष दिनेछौँ। सबैजना तयार हुनुहुन्छ? आशिष दिने व्यक्तितिर तपाईँहरू फर्कनुहोस्।